अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ। भिसा दिएन भने अमेरिकन राजदूतलाई अमेरिका पठाइदिने नि।
We want! We want! We want! Go back! Go back!
Nepal देश जिन्दाबाद! नेपाल देश जिन्दाबाद!
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले हेडलाइन विशेषमा तीनवटा महत्त्वपूर्ण विषय उठान गर्ने प्रयास गरेका छौँ। पहिलो नम्बरमा रहेको छ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि अहिले मिडिया र सामाजिक सञ्जालमा केही बुद्धिजीवी र केही पत्रकार साथीहरूले तीनवटा भाष्य स्थापित गर्ने प्रयास गरेको हामीले देखिरहेका छौँ। एउटा राज्य शक्तिको दुरुपयोग भयो, दोस्रोमा मिडियामाथिको समग्र प्रहार भयो र तेस्रोमा गणतन्त्रमाथि नै खतरा भयो अथवा प्रहार भयो। यो तीनवटा भाष्य यति बेला चाहिँ स्थापित गर्ने प्रयासहरू भइरहेको छ। यसको हामी क्रमैसँग जवाफ दिनेछौँ। एउटा विषय। दोस्रो विषय रहेको छ रवि लामिछाने र सहकारी ठगीको विषयमा यति बेला बजेटमा पनि आइसकेको छ। संसदीय छानबिन विशेष समिति गठन हुने भएको छ। तर हामी आज केही यस विषयमा पनि प्रश्न राख्नेछौँ। छानबिन समितिको विषयमा होइन, समग्र रवि लामिछाने अनि सहकारी पीडितको विषयमा। रवि र सहकारी पीडितको भविष्य कतातिर जाँदैछ अथवा के, यो प्रश्नको पनि हामी सटिक कुराहरू राख्ने प्रयास गर्नेछौँ। र तेस्रो नम्बरमा रहेको छ क्रिकेटर सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेलाई जसरी अमेरिकाले भिजा दिएको छैन, यति बेला अमेरिकामा यो विश्वकप 2020 क्रिकेट अहिले हुँदैछ, यसमा खेल्नको लागि सन्दीप लामिछानेलाई जुन भिजा दिएको छैन, धेरै कुराहरू आएका छन्। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही समेत भिजा किन दिएन भनेर धरना बसेका छन्। उनले आवाज उठाएका छन्। सन्दीप लामिछानेका समर्थकहरूले पनि भिजा किन दिएन भनेर चर्को आवाज लगाएका छन्, उठाएका छन्। हिजो उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सफाई दिँदै गर्दा जुन खालको खुसीको वातावरण थियो, अहिले त्यो न्यून हुँदै गएको छ। अभियन्ताहरूले पनि आवाज उठाएका छन्। कतिले भनिरहेका छन् अमेरिकाको भिजा दिने नदिने उसको अधिकार हो, उसको राइट्स हो। र कतिपयले भन्दैछन् स्पष्ट रूपमा सन्दीप लामिछानेलाई किन भिजा दिएन कारण खुलाउनुपर्छ। तर आज हामी हेडलाइन विशेषमा भिजा नलाग्नुको र अहिले खासै मिडियामा त्यति साह्रो नआएको एउटा विशेष कुरा यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। त दर्शकवृन्द, आजका यी तीनवटा सामग्री यति बेलाका जल्लो बल्लो र महत्त्वपूर्ण सामग्रीहरू हुन्। हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। अलिकता ध्यानपूर्वक यहाँहरूले सुनिदिनुहुनेछ भनेर म आग्रह पनि गर्छु, किनभने यहाँ अहिले चलेको विषयमा अलिकता तलमाथि भयो भने हामीलाई पनि प्रश्न आउन सक्छ। तर हामीले कसैको पक्ष कसैको विपक्ष होइन, एउटा बिचमा बसेर जे हामीले देख्यौँ त्यही कुरा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त अब हामी प्रसङ्ग सुरु गरौँ। कैलाश सिरोहिया। कैलाश सिरोहिया गिरफ्तारी राज्यको शक्तिको दुरुपयोग, मिडियामाथिको समग्र हमला अनि गणतन्त्रमाथिकै प्रहार। क्रमैसँग जाउँ। के कैलाश सिरोहियालाई पक्राउ गर्नु राज्य शक्तिको दुरुपयोग हो? अब यो प्रसङ्ग हामी कसरी जोड्छौँ भने यो दुरुपयोग हो कि सदुपयोग चाहिँ हुन सक्छ। कसरी भन्दा नीतिगत रूपमा भ्रष्टाचार गरेर देशलाई लुट्नु राज्य शक्तिको दुरुपयोग हो कि होइन? जसका केही फेहरिस्त हामीले प्रसङ्ग जोड्ने हो भने लामै हुन सक्छन्। जस्तो अहिले गिरिबन्धु टी स्टेटकै कुराहरू अदालतको फैसला आएको छ। मैले जस्ट एउटा इक्जाम्पलको रूपमा यी कुराहरू जोड्दैछु। त्यस्तै गरी वाइट बडी जहाजकै कुराहरू आउन सक्छ। गिरिबन्धुमा ओलीजीको नाम आएको होला। वाइट बडीमा तत्कालीन अवस्थामा अर्बौँ रुपैयाँ निकासा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधानमन्त्री मात्र होइन, देउबाजी त्यसबेला पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो। यो विषय प्रसङ्ग पनि आउला। वा अब एनसेलमै प्रचण्डजी, देउवाजी, ओलीजीको नामहरू आइरहेको छ। धेरै कुराहरू छन्। नीतिगत रूपमा यसरी देशलाई डुबाउने, अर्थतन्त्रलाई खोक्रो बनाउने, देशलाई कङ्गाल बनाउने जुन खालका घटनाहरू आएका छन्, यो चाहिँ राज्य शक्तिको दुरुपयोग हो कि होइन, हामी ती बुद्धिजीवीहरूलाई प्रश्न गर्न चाहन्छौँ। यो राज्य शक्तिको दुरुपयोग होइन भन्नुहुन्छ भने हामीलाई यसमा के बहस गरिरहनु? यदि यो राज्य शक्तिको दुरुपयोग हो भन्नुहुन्छ भने र कैलाश सिरोहियालाई पक्राउ गर्नु पनि राज्य शक्तिको दुरुपयोग हो भन्नुहुन्छ भने यस्ता नीतिगत भ्रष्टाचारको अगाडि कैलाश सिरोहियालाई पक्राउ गर्नु धेरै सानो, झिनो, मसिनो राज्य शक्तिको दुरुपयोग हो। यो पाटोबाट हेर्न सकिन्छ। अब हामी यो पक्षलाई उल्टाइदिउँ, यो राज्य शक्तिको सदुपयोग भन्न मिल्छ कि मिल्दैन? आज हाम्रो देशमा विभेदकारी कानुन भयो, कानुनमा विभेद गरियो, कानुन त लेखिएको छ तर व्यवहारमा विभेद छ। सानालाई ऐन छ, ठुलालाई चैन छ भनेर भन्दै गर्दा आज कैलाश सिरोहिया जतिको व्यक्तिलाई राज्यले कृत्य नागरिकताको विषयमा अनुसन्धान गर्न पक्राउ गर्ने हिम्मत राख्छ, अदालतले पक्राउ पुर्जी दिन्छ भने भोलि हर कोही गल्ती गर्ने व्यक्तिलाई कैलाश सिरोहियालाई त यस किसिमको नियन्त्रणमा लिएर अनुसन्धान गरियो भने हामी पनि भोलि पर्न सक्छौँ भन्ने त्यो खालको साइकोलोजीले गर्दाखेरि गलत क्रियाकलाप नियन्त्रण गर्न यसले बल पुग्छ कि पुग्दैन? राज्य शक्तिको यसलाई सदुपयोग भन्ने कि राज्य शक्तिको हामीले दुरुपयोग भन्ने? अब हरेक नेताहरूले हामीले जुन अघि प्रसङ्गहरू हामीले जोडिरहेका छौँ, केही बुद्धिजीवी, मिडिया, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू यसमा चाहिँ जुन किसिमले लेखिरहेका छन्, उहाँहरूलाई हामी एउटा स्मरण पनि के गराउन चाहन्छौँ भने हरेक दलका नेताहरू जब ठुल्ठुला भ्रष्टाचारका विभिन्न काण्डमा नाम जोडिन्छन्, तिनै नेताहरू के भन्छन् भने सक्छौ भने प्रमाणित गरेर देखाऊ, के दम छ भन्ने तरिकाले कुर्लिरहेका हुन्छन्, बुरुक बुरुक उफ्रिरहेका हुन्छन्। यो भनेको एक किसिमको दादागिरी र एक किसिमको चेतावनी हो कि होइन? मैले गरेँ त गरेँ, के सक्छौ, के दम छ भनेको हो कि होइन? हो, यसरी कुर्लिनु पनि राज्य शक्तिको अथवा भनौँ आफ्नै दलको शक्तिको या शक्तिको दुरुपयोग हो वा होइन? यो प्रश्न पनि हामी यिनै बुद्धिजीवीहरूलाई हामी गर्न चाहन्छौँ। त दर्शकवृन्द, यो प्रसङ्ग राज्य शक्तिको दुरुपयोग पहिलो नम्बर हो। अब हामी दोस्रो नम्बरमा जान चाहन्छौँ के कैलाश सिरोहियालाई पक्राउ गर्नु मिडियामाथिकै समग्र हमला हो त? यो प्रश्न अहिले यो पनि आइरहेको छ। अब अलिकता हामी स्मरण गरौँ, नेपालको संविधान 2072 को प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द त्यहाँ लेखिएको छ, उल्लेख गरिएको छ। र आजको हाम्रो विद्यमान संविधानको धारा 19 मा के लेखिएको छ भन्दा अलिकति स्मरण म गराउँदैछु यहाँहरूलाई, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन, केही कन्डिसन बाहेक। त आजको स्थिति हेर्दाखेरि कैलाश सिरोहियालाई पक्राउ गर्दा वा गरिसकेपछि के यी कुराहरूमा बन्देज लगाइएको छ? पक्कै पनि छैन। कान्तिपुरमाथि यस्ता कुनै किसिमका गतिविधि भएका छन्? त्यो पनि छैन। अहिले पनि कान्तिपुरले स्वतन्त्र रूपमा, हामीले दैनिक पत्रिका हेऱ्यौँ अथवा समाचार हेऱ्यौँ भने स्वतन्त्र रूपमा चाहिँ समाचारहरू प्रकाशन र प्रसारण कान्तिपुरले आनन्दले गरिरहेको छ। तर प्रश्न चाहिँ पछिल्लो समयमा के आएको छ भने हामीले असाध्यै रेस्पेक्ट गर्ने आदरणीय वरिष्ठ कलाकारहरूको जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई कान्तिपुर जस्तो मिडियाले जसरी विवादमा ल्यायो र उहाँहरूले जुन किसिमको प्रश्नोक्ति दिनुभयो, त्यो प्रश्नोक्तिले एउटा कान्तिपुरमाथि के चाहिँ प्रश्न खडा गरेको छ भने कान्तिपुर मिडियाले आफ्नो पक्षमा समाचार सम्प्रेषण गर्नको लागि चाहिँ के गर्दो रहेछ त भन्ने एउटा प्रश्न कान्तिपुर मिडियामाथि चाहिँ यति बेला बरु उठिरहेको छ पछिल्लो समयमा। अब हुनसक्छ यी कुराहरू छोडिदिउँ, गृहमन्त्री रवि लामिछाने उप प्रधानमन्त्रीको बारेमा सहकारी ठगीको विषयमा कान्तिपुरमा दैनिक समाचार आइरहेको थियो, के तपाईँको आँखाले देखेन? के तपाईँको आँखाले पढेन?
के तपाईँको कानले सुनेन, आँखाले हेरेन? त्यही कुरा दबाउनको लागि मनोवैज्ञानिक त्रास पैदा गर्नको लागि चाहिँ सिरोहियाजीलाई पक्रेको हो भनेर हामीले सहजै अनुमान गर्न सक्दैनौँ भन्ने यो प्रश्न पनि उठ्न सक्छ र उठि पनि रहेको छ। त यसमा हामी के भन्छौँ भने कान्तिपुर जस्तो मिडिया जो आफैलाई भन्छ देशको नम्बर 1 मिडिया, त्यस्ता स्लोगनहरू पनि छन्। कान्तिपुरको सबैभन्दा ठुलो मिडिया, सबैभन्दा प्रभावशाली मिडिया, सबैभन्दा बलियो मिडिया भनेर स्वयं कान्तिपुर आफैले पनि यस्ता कुराहरू भन्दछ। त कान्तिपुर जस्तो मिडिया यति कमजोर छ कि कसैको दबावमा, मनोवैज्ञानिक त्रासमा कुनै समाचार प्रकाशित वा प्रसारित गर्छ वा कुनै समाचार प्रकाशित वा प्रसारित गर्दैन? कान्तिपुरमाथि यो प्रश्न हो। पक्कै पनि त्यस्तो त होइन होला। पत्रकारिता भनेको एउटा निष्पक्ष ढङ्गले सत्यको पक्षमा प्रकाशन र प्रसारण गर्न सक्नुपर्छ, न कि कसैको दबावमा कुनै समाचार आउँछ वा कसैको दबावमा मनोवैज्ञानिक त्रासमा त्यो समाचार आउँदैन र त्यस किसिमको मिडिया हुन्छ भने त्यसलाई के हामीले वास्तविक स्वतन्त्र मिडिया भनेर अथवा वास्तविक मिडिया भनेर परिभाषित गर्न हामी मिल्छ कि मिल्दैन? पक्कै पनि कान्तिपुरले हामीलाई लाग्दैन कि कुनै एउटा घटनालाई लिएर समाचार नै प्रकाशित गर्ने वा नगर्ने यो तहमा चाहिँ कान्तिपुर पुग्छ भन्ने हामीले विश्वास गर्नु अथवा यो खालको तर्क गर्नु आफैमा हास्यास्पद पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो विषयमा पनि हामीले यी जवाफहरू दिएका छौँ। त अर्को विषय रहेको छ, गणतन्त्रमाथिकै प्रहार भयो या कतिपय काङ्ग्रेसी नेताहरू अथवा केही नेताहरूले पनि बोलिरहेका छन्, कतिपयले स्ट्याटस लेखिरहेका छन्, कतिपयले आर्टिकल लेखिरहेका छन्। अब हामी केही प्रश्नहरू गर्न चाहन्छौँ कि एकजना मिडिया व्यवसायीको किर्ते नागरिकता सम्बन्धी प्रहरीले अनुसन्धान गर्दा समग्र गणतन्त्रमाथिको प्रहार हुन्छ? गणतन्त्र भनेको यही हो। कैलाश सिरोहिया मात्र होइन, ठुला नाम चलेका नेता हामी स्मरण गरौँ है, जो कोही पनि अघि जसरी प्रमाणित गर भन्थे नि, त्यति मात्र छैन यहाँ कुरा, यतिमा मात्र सीमित छैन। कुनै पनि नाम चलेका नेताहरूको नाम कुनै ठुला ठुला भ्रष्टाचार कुनै प्रकरणमा जोडिन्छन् भने ती नेता र तिनका आसेपासेले के भन्छन् भन्दाखेरि यो समग्र गणतन्त्रमाथि, लोकतन्त्रमाथिको प्रहार हो। यो त पुरानै आवाज हो, पुरानै रोग हो। तपाईँ हामीले त प्रशस्त यस्ता कुराहरू त देखिसकेका छौँ। मलाई कारवाही गर्यो, मेरो चाहिँ काण्डमा, मेरो नाम जोडिएको काण्डमा अनुसन्धान गर्न थाल्यो भने यो देशी विदेशीबाट परिचालित हो, यो हाम्रो देशको गणतन्त्र र लोकतन्त्रलाई मास्ने ठुलो खतरनाक षड्यन्त्र हो भनेर यस्ता काण्डमा मुछिएका नेता र तिनका आसेपासेले मिडियादेखि सामाजिक सञ्जालदेखि जताततै बोलेका हामीले सुनिरहेका छौँ। आज लगभग यही कन्डिसन हो, यही स्थिति हो भनेर भन्दा के फरक पर्ला? गणतन्त्र भनेको चाहिँ साँच्चै के हो त भन्दा कसैको बदमासीमा आशंका हुँदा अनुसन्धान गर्नै नपाउने छुट गर्ने त्यो गणतन्त्र होइन। गणतन्त्र भनेको विशुद्ध आम जनताको अधिकारसँग जोडिएको कुरा हो। गणतन्त्र भनेको सानालाई ऐन, ठुलालाई चाहिँ, यो कदापि न त गणतन्त्र हुन सक्छ, न त लोकतन्त्र हुन सक्छ, न त प्रजातन्त्र हुन सक्छ। खेलाडी, कलाकार, आम सर्वसाधारण अनुसन्धानका लागि हिरासतमा बस्नुपर्ने। हामी स्मरण गरौँ, जब जब भिआइपीहरूलाई अनुसन्धानको लागि भनेर प्रहरीले नियन्त्रणमा लिन्छ, पक्राउ गर्छ, उनीहरू बिरामी परिहाल्छन्। थाहा छैन वास्तविक बिरामी पर्छन् कि वा पर्दैनन्, तर जनताले अहिले यतिसम्म भइसक्यो कि आम जनताले यो कुरा विश्वासै गरिरहेका छैनन्। अब अहिले कैलाश सिरोहियाजीको कन्डिसनमा पनि त्यही देखिन्छ। सिरोहियाजी पनि अहिले अस्पतालमा हुनुहुन्छ, उहाँ त हिरासतमा हुनुहुन्न, यतिसम्म कि उहाँ जनकपुरबाट हेलिकप्टर चढेर काठमाडौँ आइसक्नु भएको छ। अब मलाई थाहा छैन यो वर्ड बोल्दाखेरि मानव अधिकारको हनन हुन्छ हुँदैन, कानुनको उल्लङ्घन हुन्छ हुँदैन, म ठ्याक्कै भन्न सक्दिनँ। तर आज जनताले जुन आशंका गरेका छन्, जुन खालको कन्डिसन देखिएको छ, हरेक भिआइपी हिरासतमा नबसेर बिरामी भन्दै जसरी अस्पतालमा बसिरहेका छन्, अब यसले एउटा हाम्रो देशको लागि मात्र, विश्व मलाई थाहा छैन, हाम्रो देशको कन्डिसनमा चाहिँ अब भिआइपीहरूलाई नियन्त्रणमा लिँदा पनि उनीहरूको स्वास्थ्य उपचार पारदर्शी रूपमा हुनुपर्ने हो कि भन्ने यो खालको प्रश्न समेत उठिसकेको छ। अहिले सिरोहियाजीको ठाउँमा एउटा आम पब्लिक आम सर्वसाधारण त्यसरी परेको भए र साँच्चै ऊ बिरामी भएको भए उसले सायद हेलिकप्टर चढेर काठमाडौँ आउने, अस्पतालमा बस्ने यो ल्याकत, यो हैसियत चाहिँ राख्दैन थियो होला। त दर्शकवृन्द, यी आज देखिएका यी तीनवटा विषय कैलाश सिरोहिया पक्राउ सम्बन्धी हामीले प्रसङ्ग जोड्यौँ र यही विषयको अन्तिम प्रसङ्ग के जोड्छौँ भने यति बेला समग्र एउटा प्रश्न छ केही मिडियाका साथीहरूलाई, कैलाश सिरोहिया र उनको एकाघर परिवार विरुद्ध यति बेला सम्पत्ति शुद्धिकरण विभागमा जाहेरी दर्ता भएको छ, तर यो समाचारलाई कसैले प्रायोरिटी दिएको छैन, खासै छापिएको पनि छैन, प्रसारण पनि गरिएको छैन। किन गरिएन हामीलाई थाहा छैन, उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो। त दर्शकवृन्द, हामीले कैलाश सिरोहियाको विषय प्रसङ्ग जोडिसक्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री र सहकारी पीडितको भविष्य के। रवि लामिछानेको भविष्य अब कहाँ जोडिएको छ भने अहिले जुन संसदीय छानबिन विशेष समिति जुन बनाइएको छ, भोलि यो छानबिन समितिले रवि लामिछानेलाई क्लिन चिट दियो भने उहाँको राजनीतिक करियर राम्रै हुन्छ, थप राम्रो हुन सक्छ। तर यदि संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी करार गर्यो, त्यो खालको स्थिति आयो भने रवि लामिछानेको राजनीतिक करियर डामाडोल हुन सक्छ व्यक्तिगत रूपमा। यो भयो नितान्त रवि लामिछानेसँग जोडिएको कुराहरू। अब हामी जोडौँ सहकारी पीडितको कुरा। सहकारी पीडितको कुरा जोड्दाखेरि अब यो जुन दुईवटा कन्डिसन छ रवि लामिछानेको विषयमा, चाहे रवि लामिछाने दोषी ठहर हुन् या निर्दोष ठहर हुन्, यसको कुनै पनि कनेक्सन सहकारी पीडितले न्याय पाउने कुरासँग छैन। आज जुन जुन छानबिन समितिमा सहकारीका नाम लिएको छ, ती सहकारीमा बचत गर्ने बचतकर्ताहरू, विशेष गरी काङ्ग्रेसका माननीय सांसद र नेताहरूले भनिरहेका हामीले सुन्छौँ, मकै पोल्नेका पैसा, सागका मुठा बेच्नेका पैसा भन्दै जसरी माया गरेको जुन देखिन्छ, अहिले जुन सहकारीका नामहरू आएका छन् त्यहाँनिर हामी प्रश्न गर्न चाहन्छौँ, बचतकर्ताको रकम कतिसम्म देखिएको छ भने अर्बौँ रुपियाँको घोटाला त छ, यो सबैले भनिरहेका छन्। कसैका 20 लाख बचत, कसैका 50 लाख बचत, कसैका करोड, कसैका 1.5 करोड। एउटा सागको मुठा बेच्नेले 1 करोड 1.5 करोड बचत गर्न सक्छ? सक्दैन। अहिले आएका समितिमा आएका जुन सहकारीहरू छन् यसमा बचतकर्ता अत्याधिक मात्रामा मिडल क्लासको देखिन्छ र सम्भवतः ब्याजको आकर्षक ब्याजमा चाहिँ आकर्षित भएको देखिन्छ, किनभने ब्याङ्कमा राख्दाखेरि 6-7% भन्दा ब्याज दर नपाइने, तर सहकारीमा 15%, 16%, 17%, 18% सम्म त्यस्ता आकर्षक ब्याज दर देखाएर पैसाहरू बचत गर्न लगाइयो र त्यो बचत रकमको चाहिँ विभिन्न खालका व्यवसायमा चाहिँ त्यसका सञ्चालकहरूले चाहिँ प्रयोग गरेर दुरुपयोग गरे। विषय चाहिँ यो हो। त्यसले गर्दा अहिले छानबिन हुँदै गरेको जुन सहकारी छ त्यसमा सागको मुठा बेच्ने, मकै पोल्नेहरूका भन्दा पनि मिडल क्लासका व्यक्तिहरूको छ, जो ब्याजको आकर्षणमा आकर्षित भएर त्यहाँ बचत गरेका छन्। तर हामी के भन्छौँ भने उहाँहरूको बचत रकम फिर्ता हुनुपर्छ। यो पाटो भयो। अब वास्तवमै जो सागको मुठा बेचे, जसले चटपटी बेचे, जसले मकै पोलेर बेचे, उनीहरूले राखेको पैसा जुन अपचलन गर्ने सहकारी छन् उनीहरूको पैसा र रवि लामिछाने दोषी र निर्दोष देखिनुमा र उनीहरूको चाहिँ पैसा फिर्ता हुनुमा यहाँ कुनै खालको कनेक्सन नै छैन। भलै अहिले बजेटमा केही कुरा सम्बोधन गरिएको छ तर कुनै कनेक्सन छैन। भोलि रवि लामिछाने दोषी भए पनि या निर्दोष भए पनि यी गरिब आर्थिक अवस्था कमजोर भएका सहकारीका बचतकर्ताहरू जो ठगिएका छन् उनीहरूको रकम सबैको फिर्ता हुने यो विषयसँग कहीँ कतै कनेक्सन चाहिँ देखिँदैन। यसले हामी विशुद्ध के भन्न सक्छौँ भने रवि लामिछानेको करियर जुन स्पिडमा बढिरहेको थियो त्यो स्पिडलाई अगाडि छोडिदिने हो वा ब्रेक गर्ने हो, अर्थात् राजनीतिक आग्रह र पूर्वाग्रह र विशेष गरी रवि लामिछानेप्रति केन्द्रित भए जस्तो देखिन्छ। किनभने एउटा सहकारी ठग उपप्रधान तथा गृहमन्त्री कसरी हुन्छ भन्ने प्रश्न गर्नेहरूलाई हामी के भन्छौँ भने अहिले त्यसो भए ओलीजीको नाम कहाँ जोडियो, अदालतले कहाँ जोड्यो? गिरिबन्धु टी स्टेटमा। देउबाजीको लौ त शक्तिको, राज्य शक्तिको दुरुपयोगको कुरा कङ्ग्रेसीहरूले पनि गरिरहेका छन्। म प्रश्न गर्न चाहन्छु त्यो किन नाम आएन? हामी प्रश्न गर्न चाहन्छौँ। जुन तत्कालीन अवस्थामा सार्वजनिक लेखा समितिको उपसमिति जुन बनाइएको थियो त्यसका संयोजक त कङ्ग्रेसकै त्यति बेलाका सांसद थिए, आज पनि सांसद छन् राजेन्द्र केसी राजन। कङ्ग्रेसकै सांसदको संयोजकत्वमा उपसमिति बन्छ, उसले प्रतिवेदन तयार गर्छ, वाइट बडी खरिदमा अनियमितता भएको छ, चलखेल भएको छ भनेर तयार गर्छ र त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा र पर्यटन मन्त्री पनि छन्, तर उनको नाम किन आएन? त्यहाँ पनि त आशंका होला। त्यसैले यस्ता खालका विषय, एनसेलका कुरा छन्, अनेकौँ कुरा छन्, यस्ता नाम सबैसँग सबैको जोडिएको छ, तर उहाँहरू पनि पदमा बसिरहनु भएको छ। भनेपछि रवि लामिछानेले चाहिँ कुनै नयाँ कुरा चाहिँ गरेका होइनन्। त्यसैले रवि लामिछानेले पनि नयाँ काम गर्नुपर्ने भनेर आशा गरिएको थियो, तर पुरानै दलको कहीँ कतै लहै लहैमा लागेर त्यही ढङ्गबाट अगाडि बढ्ने भन्ने प्रश्न चाहिँ हो। तर रवि लामिछाने भोलि दोषी देखिए पनि, निर्दोष साबित भए पनि मकै पोल्ने, चटपटे बेच्ने, सागका मुठा बेच्ने पीडित गरिब सहकारी पीडितहरूको न्याय पाउने कुरासँग चाहिँ खासै कनेक्सन देखिएको छैन। राजनीतिक दलहरूले उठाउनुपर्छ भन्ने हामी यहाँबाट जोरदारका साथ हामी आवाज बोल्न चाहन्छौँ। रवि लामिछानेमा जसरी केन्द्रित हुनुभएको छ, अब सबै गरिब सहकारी पीडितको पैसा उठाउन यसै गरी बुलन्द आवाज निकाल्नुहोस्, हरेक दलले निकाल्नुहोस्, संसद ठप्प पार्नुहोस् यदि दम छ भने, न कि एकजना व्यक्तिमा केन्द्रित हुनुहोस्। यो विषय आफ्नो ठाउँमा छ। भोलि छानबिन समितिले के कस्तो निकाल्छ त्यो एउटा पाटो भयो। त दर्शकवृन्द, हामी फाइनली भन्छौँ सहकारी पीडितले न्याय पाउनुपर्छ। सबै राजनीतिक दलहरूको यदि विवेक छ भने एक हुनुपर्छ, होइन भने लाखौँ सहकारी पीडित जुन दिन सडकमा निस्कन्छन् त्यस बेला तपाईँहरूले चाल पाउनुहोला। अब यो प्रसङ्गपछि हामी प्रसङ्ग जोड्न चाहन्छौँ, सन्दीप लामिछानेलाई भिसा नदिनुको कारण के? दर्शकवृन्द, यो प्रसङ्ग जोड्नुभन्दा अघि आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाही लगायत केही अभियन्ता युवाहरूले भिजा किन नदिएको भन्दै धरना बसेका छन्, आवाज निकालेका छन् र माइतीघर मण्डलाबाट अमेरिकन दूतावाससम्म गएका छन्। त्यसका दृश्य यहाँहरू समक्ष हामी राख्नेछौँ र यसपछि किन उनले पाइरहेका छैनन् र अहिले मिडियामा त्यति साह्रो नआएको, सामाजिक सञ्जालमा पनि त्यति साह्रो उल्लेख नगरिएको विषय प्रसङ्ग हामी जोड्नेछौँ। एकैछिन यो दृश्यहरू।
सन्दीप लामिछानेलाई, सन्दीप लामिछानेलाई चाहियो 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 चाहियो। We want, we want, we want, we want, we want, we want, we want. चाहियो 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 चाहियो। We want, we want. सन्दीपलाई, सन्दीपलाई, सन्दीपलाई। Go back, go back, go back, go back.
Nepal देश जिन्दाबाद, नेपाल देश जिन्दाबाद, नेपाल देश जिन्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ। भिसा दिएन भने अमेरिकन राजदूतलाई अमेरिका पठाइदिने नि नेपाल।
क्रिकेटर सन्दीप लामिछानेको भिसाको प्रसङ्ग लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही र युवाहरू अभियन्ताहरूको धरना उपस्थित पनि यहाँहरूले त्यो दृश्य हेरिसक्नु भएको छ। सामान्य रूपमा बाहिर के आइरहेको छ भने केही अभियन्ता, केही मिडिया, केही एनजिओजका व्यक्तिहरूले चाहिँ अमेरिकन दूतावासमा चाहिँ सन्दीप लामिछानेलाई अथवा सन्दीप लामिछानेको बारेमा चाहिँ विभिन्न खालका नेगेटिभ कुराहरू चाहिँ ब्रिफिङ गरेका कारणले पनि अमेरिकाले चाहिँ भिजा नदिएको हो भन्ने खालका कुराहरू पनि यो धेरै नै आइसकेको छ। तर अलिकति हामीले स्मरण गर्नै पर्ने प्रसङ्ग कहाँ छ भने सन्दीप लामिछानेलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस त्यसबेला जारी गरेको थियो र कुनै पनि ठुला देशले कुनै एक व्यक्तिलाई रेड कर्नर नोटिस विगतमा जारी भइसकेको छ भने पछि मुद्दा त अपडेट हुँदै जान्छ। यति बेला सन्दीप लामिछानेले त क्लिन चिट पाएका छन् अहिलेको लागि। अहिले जुन उच्च अदालतले चाहिँ सफाइ दिइसकेको छ, त्यो विगतको रेकर्ड चाहिँ रेड कर्नर नोटिस भनेको चाहिँ केवल हाम्रो मुलुकमा मात्र बस्ने नोटिस हुँदैन। त्यसैले गर्दाखेरि रेड कर्नर नोटिसको त्यो ट्याग लागिसकेपछि त्यस्तो व्यक्तिहरूलाई यी ठुला भनिएका देशहरूले चाहिँ हतपत भिजा नदिने त्यो खालको ट्रेन्ड चाहिँ देखिन्छ। तर पनि हामी अमेरिकालाई के भन्न चाहन्छौँ भने अमेरिका देशलाई आज आयोजक विश्वकप क्रिकेट 2020 को आयोजक देश नेपालले जित्नुपर्छ, राम्रो पर्फर्मेन्स हुनुपर्छ भनेर नेपालको एउटा उत्कृष्ट खेलाडी जान पाउनुपर्छ भन्ने हाम्रो माग हो। यसलाई तपाईँहरूले सुन्नुपर्छ। यत्रो कुराहरू आइसकेपछि, यत्रो चाहिँ आवाज उठिसकेपछि पनि भिजा नदिनु भनेको चाहिँ त्यो चाहिँ आम नेपालीको चाहिँ भावना विपरीतको कुराहरू हुनसक्छ। अब एलिगेसनकै कुरा गर्ने हो भने त डोनाल्ड ट्रम्प तपाईँहरूका देशका राष्ट्रपति जो हिजो हुनुभएको थियो, फेरि पनि राष्ट्रपतिको चुनावको दौडमा अगाडि बढिरहनु भएको छ। डोनाल्ड ट्रम्पकै पनि त यस्ता महिलासँग जोडिएका कतिपय मुद्दाहरू विचाराधीन छन् आज। त्यस कारणले गर्दाखेरि चाहिँ आफू माथि अथवा आफ्नो कुराहरू पनि हेर्नुहोला र विशेष गरी एउटा अतिथि हुन्, किनभने तपाईँहरूको देशमा पनि गेम हुँदैछ, तपाईँको देशमा गेम खेल्न जान लागेको, कुनै घुम्न फिर्न डुल्नको लागि होइन। त्यस कारणले गर्दाखेरि आफै आयोजक भएर आफ्नै अतिथिलाई यो खालको व्यवहार गर्नु कतिको राम्रो हुन्छ, यसमा चाहिँ अमेरिकन दूतावासले, अमेरिकाले यसलाई मनन गर्नुपर्छ भन्ने हामी यो खालको आग्रह गर्न चाहन्छौँ। र अहिले कानुनका जानकारले हामीलाई दिएको जानकारी अनुसार रेड कर्नर नोटिस त्यसबेला सन्दीप लामिछाने जतिको खेलाडीलाई जारी गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो नेपाल प्रहरीको कमजोरी थियो कि थिएन तत्कालीन अवस्थामा, यो एउटा प्रश्न हुन्छ। तर यसरी रेड कर्नर नोटिस जारी गरेपछि चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अर्कै ढङ्गबाट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई कानुनका जानकार र नेपाल प्रहरीमा काम गरिसकेका व्यक्तिहरूले हामीलाई यो जानकारी गराएका हुन् र त्यो कुरा चाहिँ यहाँहरू समक्ष हामीले सेयर गरेका हौँ। त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी फेरि पनि कैलाश सिरोहियाको प्रसङ्ग अन्तिममा जोड्न चाहन्छौँ यो आजको भिडियोमा कि यति बेला कैलाश सिरोहियालाई चाहिँ अहिले हाजिर जमानतमा छाड्ने कुराहरू आएको छ। सम्भवतः उनको हेल्थ लाइन नै अघि हामीले भन्यौँ नि, स्वास्थ्य परीक्षण पनि अब पारदर्शिताको रूपमा गर्नुपर्ने अवस्था आइसक्यो। र कैलाश सिरोहियाजी साँच्चै बिरामी हुनुहुन्छ भने उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ, होइन, यो गर्नै पर्छ, एउटा मानवताको कुरा पनि हुन्छ। र उहाँ जतिको मान्छे एउटा फेरि मिडियाकै उहाँ उद्यमी पनि हो, उहाँका विभिन्न व्यवसाय छन् तर उहाँ मिडिया उद्यमी हो, लगानीकर्ता हो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र फौजदारी कार्यविधि संहिताको दफा 15 को उपदफा 1 बमोजिम परिवारका सदस्यको जमानतमा छाड्न लागि भन्ने समाचार आएको छ। अब यसलाई अनुसन्धानका लागि चाहिँ हिरासतमा बस्नु नपर्ने भन्ने कुरो योसँग जोडि नै हाल्छ। यसलाई आम दर्शकले कसरी लिनुहुन्छ, अन्तिममा यो पनि हामीले प्रसङ्ग राख्यौँ। यो विषय पनि आम दर्शककै जिम्मा लगाउँदै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।